नमस्कार सबैलाई, स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा मैले क्लास 12 को फाइनेन्स लिएर आएको छु र आजको क्लासमा मैले च्याप्टर 2 स्टार्ट गर्दैछु। Chapter 2 financial statement and reporting भन्ने च्याप्टर स्टार्ट गर्दैछु है त। रिपोर्टिङ यो च्याप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट छ, हेर्नुहोस् है। फाइनेन्स भन्दा पनि एकाउन्टमा एकदम इम्पोर्टेन्ट छ, किनभने यसमा फाइनेन्सियल स्टेटमेन्टको बारेमा एकदमै डिटेलमा पढ्नुपर्छ। त्यस्तै गरेर रिपोर्टिङको पनि एकदम डिटेलमा पढ्नुपर्छ। तर फाइनेन्समा चाहिँ हामीहरूले जम्मा 1 मार्क्सको थ्योरी, स्मल थ्योरी, 1 मार्क्सको क्वेसन र 5 मार्क्सको क्वेसन गरेर 6 मार्क्सको लागि मात्रै प्रिपेरेसन गर्छौँ। एकदमै कम हो यो टपिक हेरिकन त यो मार्क्स एकदमै थोरै हो। मार्क्सको लागि पढ्दैनौँ यो च्याप्टर, हामीहरूले बुझ्नको लागि पढ्छौँ। र आज पहिलो दिन चाहिँ मैले फाइनेन्सियल स्टेटमेन्ट एन्ड रिपोर्टिङको पहिलो दिन चाहिँ यसको बारेमा एकदमै तपाईँलाई थाहा हुनसक्छ फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो, यसको बेसिक इन्ट्रोडक्सन गराउने छु है। र त्यसपछि चाहिँ यसको निड्स के हो त, needs of the financial statement है त। निड्स अफ the financial स्टेटमेन्टको बारेमा चाहिँ हामी कुरा गर्छौँ। अब निड्स भन्ने बित्तिकै जेनरली हामीहरूले REDI ready food भनेर सम्झिनु पर्ने हुन्छ। आरईबाट आउँछ रेकर्डिङ, डिआईबाट आउँछ डिसिजन मेकिङ है, एफओबाट आउँछ फोरकास्टिङ, ओटीबाट आउँछ अदर्स युजर्स भनेर आउँछ। निड्स अफ the financial स्टेटमेन्टलाई अर्को भाषामा हामीले importance of the financial statement पनि भन्छौँ, इम्पोर्टेन्स अफ फाइनेन्सियल स्टेटमेन्ट पनि भन्ने गर्छौँ। र सम्झिनुको लागि रेडी फुड भनेर सम्झिनु होला। Needs of the recording, needs for the recording, needs for the decision making, needs for the forecasting, needs for the others users भनेर चाहिँ हामीले यो दुईटा टपिकको बारेमा एकदम इनडेप्थ मैले पढाउँछु पहिलो भिडियोमा चाहिँ। र म अब चाहिँ दुईटा टपिक मैले भनिहालेँ। यसमा चाहिँ अदर्स युजर भनेर कहिलेकाहीँ छुट्टै क्वेसन पनि सोध्ने गर्छ। Who are the users of the financial statement भनेर सोध्ने गर्छ। अब विभिन्न खालका internal and external stake holder हो है त। इन्टर्नल एन्ड एक्सटर्नल स्टेक होल्डर मैले भन्छु। यो भनेको के हो, यसको लागि तपाईँले भिडियो पुरै हेर्नै पर्छ होइन, हेर्नु होला भिडियो चाहिँ। मार्क्स कम भए पनि यसले दिने इन्फर्मेसन चाहिँ एकदम युज छ। पहिलो भिडियो च्याप्टर 2 को। ल अब म इन्ट्रोडक्सनलाई चाहिँ कन्टिन्यू गर्नेछु। इन्ट्रोडक्सनलाई कन्टिन्यू गर्छु। सुरुमा चाहिँ दुईवटा पार्टमा ब्रेक गरेको छु, तिनवटा पार्ट पनि बनाउन सकिन्छ। सुरुमा चाहिँ हामीहरूको इन्ट्रोडक्सन है। एक नम्बर छ इन्ट्रोडक्सन। इन्ट्रोडक्सन फाइनेन्सियल स्टेटमेन्ट र रिपोर्टिङको बेसिक कन्सेप्ट बुझ्ने कोसिस गरौँ। र डेफिनेसनबाट गएँ म चाहिँ। Financial statement and reporting refers to the process of, पहिलोमा के याद राख्नु पर्यो तपाईँले चाहिँ, process of preparing and presenting. Prepare गर्ने र प्रेजेन्ट गर्ने, प्रिपेयर गर्ने र प्रेजेन्ट गर्ने काम गर्नु पर्यो। के को? कुनै एउटा स्पेसिफिक टाइम पिरियडको कसको, कम्पनीको पर्फर्मेन्स, कम्पनीको financial performance and position of the business. Financial performance के छ र बिजनेसको पोजिसन के छ, यो देखाउँदाखेरि हामीहरूले एउटा स्ट्रक्चर्ड, एउटा सर्टेन गाइडलाइन फलो गरेर र एउटा स्ट्यान्डर्डाइज फर्मेटमा देखाउँछौँ भनेपछि त्यो हामीहरू के भयो त, financial statement and the reporting भयो। के रहेछ त फाइनेन्सियल स्टेटमेन्ट एन्ड रिपोर्टिङको? Financial statement and reporting refers to the process of preparing and presenting, preparing and presenting, preparing and presenting the के प्रेजेन्ट गर्ने, फाइनेन्सियल रिपोर्ट, फाइनेन्सियल पर्फर्मेन्स र business position, position of the business. के सो गर्ने, financial performance and position of business कस्तो स्टाइलले त, स्ट्रक्चर्ड एन्ड स्ट्यान्डर्डाइज फर्मेट है त। They are based on, यो के कुरा बेस्ड हुन्छ, they are based on actual financial transaction, day to day बेसिसमा हुने ट्रान्जेक्सनको बेसिसमा हुनु पर्यो। जुन चाहिँ रेकर्ड गर्दाखेरि हामीले के गर्नु पर्यो त, रेकर्ड क्रोनोलोजिकली। रेकर्ड क्रोनोलोजिकली भनेको जनवरी 1 को रेकर्ड गर्ने, त्यसपछि बल्ल जनवरी 2 को होइन, यसरी चाहिँ डेट वाइज मिलाएर राख्छौँ भनेपछि त्यसलाई भन्छ अरे क्रोनोलोजिकल्ली एकपछि अर्को रेकर्ड गर्नु पर्यो। रेकर्ड गरेको कुरालाई चाहिँ हामीहरूले क्लासिफाई, समराइज गर्नु पर्यो using accounting rule and principle. र यही एकाउन्टिङ रुल एन्ड प्रिन्सिपल जसलाई हामीले ग्याप भन्छौँ, यसकै मद्दतले चाहिँ हामीले स्ट्रक्चर्ड एन्ड स्ट्यान्डर्ड फर्मेट यसले तोकिदिएको हुन्छ। यही फर्मेटमा चाहिँ बसेर काम गर्नुपर्ने हुन्छ। जर्नल, लेजर, ट्रायल ब्यालेन्स हुँदै इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट हामीले बनाउँछौँ। स्ट्यान्डर्ड फर्मेट युज गर्नु पर्यो हैन। यो थियो जेनरल इन्ट्रोडक्सनमा मैले चाहिँ डेफिनेसन दिएँ मैले चाहिँ तपाईको फाइनेन्सियल स्टेटमेन्टको है त। फाइनेन्सियल स्टेटमेन्ट भन्ने बित्तिकै के? Financial statement and reporting refers to the process of preparing and presenting the financial performance and position of the business in structured and standard format. यो गर्दाखेरि चाहिँ रेकर्ड क्रोनोलोजिकली गर्नु पर्यो, क्लासिफाई र समराइज गर्नुपर्ने using the GAAP principle. GAAP भन्ने त हामीले एकाउन्टमा पढाएको छौँ नि होइन, जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल हामीहरूलाई त थाहा छ यो कुरा। अब अलिकति यसको बारेमा अझ लेखौँ है त, इन्ट्रेस्टिङ हुँदैछ नि, अझ लेखौँ, अझ थपौँ। इन्ट्रोडक्सनमा चाहिँ अलिकति अगाडि बढ्छु म। की फिचर्स भनेर छ। की फिचर्समा चाहिँ हामीहरूले फ्याक्ट बेस्ड हुनु पर्यो, सिस्टमेटिक हुनु पर्यो, समराइज्ड हुनु पर्यो र कम्युनिकेटिभ हुन जरुरी छ है त। जुन हामीले फाइनेन्सियल स्टेटमेन्ट बनाउँछौँ त्यो स्टेटमेन्टले चाहिँ यो कुराको पालना गर्नु पर्यो, फ्याक्ट बेस्ड हुनु पर्यो, अर्थात् prepared from the actual financial transaction. Hypothetically सपनामा आयो अनि मैले यहाँ ट्रान्जेक्सन बनाइदिएँ भनेर भएन, एक्चुअलमा ट्रान्जेक्सन भएको हुनु पर्यो अर्गनाइजेसनमा, लाइक सेल्स, पर्चेस, एक्सपेन्सेस होइन, के खरिद गरेको हुनु पर्यो, के बेचेको हुनु पर्यो, त्यहाँ ट्रान्जेक्सन स्यालेरी दिएको हुनु पर्यो, यस्ता विभिन्न फाइनेन्सियल एक्टिभिटी इन्भल्भ भएको हुनु पर्यो रियलमा, फेरि हाइपोथेटिकल होइन, एक्चुअल फाइनेन्सियल ट्रान्जेक्सन हुनु पर्यो, त्यसलाई भन्छौँ हामीहरूले फ्याक्ट बेस्ड। अर्को छ सिस्टमेटिक। सिस्टमेटिक तरिकाले हुनु पर्यो। विभिन्न खालका एकाउन्टिङ प्रिन्सिपलहरू, एनएफआरएसहरूको फ्रेमवर्क के युज गर्नु भएको छ तपाईँले चाहिँ त्यो एकाउन्टिङ स्ट्यान्डर्डलाई चाहिँ फलो गरेर चाहिँ के गर्नु पर्यो, स्टेटमेन्ट बनाउनु पर्यो। Record are organize using accounting standard follow गर्नु पर्यो। अर्को छ समराइज छ, follow the generally accepted principle, जस्तै ग्यापलाई फलो गर्नु पर्यो, त्यस्तै एनएफआरएसलाई फलो गरेको छ भने चाहिँ समराइज गर्दाखेरि चाहिँ त्यसरी काम गर्नु पर्यो। र अर्को चाहिँ कम्युनिकेटिभ हुनु पर्यो, त्यो बनाएको रिपोर्टले चाहिँ हामीलाई चाहिँ अरूले पढ्दाखेरि चाहिँ बुझिने खालको पनि हुनु पर्यो है त। Stakeholder use to access the firm condition, कम्पनीको बारेमा इन्कम, एक्सपेन्सेस होइन, एसेट्स, लाइबिलिटी, इनफ्लो, आउटफ्लो जस्ता कुराहरू, इक्विटी बढ्यो कि घट्यो जस्ता कुराहरू चाहिँ क्लियरली देखाइदिनुपर्छ, यो क्लियरली चाहिँ स्टेटमेन्टमा देखिनुपर्छ होइन। यो कुरा मैले गरेको थिएँ। It includes the preparation of the key financial document like, जस्तै अहिलेसम्म मैले फाइनेन्सियल स्टेटमेन्ट त भने, फाइनेन्सियल स्टेटमेन्ट भनेको चारवटा कुरा पर्छ, चारवटा कुरालाई चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ। इन्कम स्टेटमेन्टलाई फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ, ब्यालेन्स सिटलाई फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ, क्यास फ्लो स्टेटमेन्टलाई फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ र स्टेटमेन्ट अफ चेन्ज इन इक्विटीलाई हामीले के भन्छौँ त फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ। यो चारवटाको कम्बाइन्ड फर्मलाई हामीले भन्छौँ, के भन्छौँ त फाइनेन्सियल स्टेटमेन्ट। यो फाइनेन्सियल स्टेटमेन्टको चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ इन्कम स्टेटमेन्ट किन बनाइन्छ, यसको की भेराइबल्सहरू के के हुन् र मान्छेले के के क्वेसन सोद्धाखेरि के रिपोर्ट बनाउनुपर्छ भन्ने कुराको जस्ट समरी भर्जनमा चाहिँ मैले बनाइदिन्छु। पछि अर्को क्लासको भिडियोमा चाहिँ हामीले इन्कम स्टेटमेन्टको बारेमा छुट्टै पढ्छौँ, एकदम डिटेलली पढ्छौँ, ब्यालेन्स सिटको बारेमा पढ्छौँ, त्यस्तै गरेर क्यास फ्लो र स्टेटमेन्ट अफ चेन्ज इन इक्विटीको बारेमा चाहिँ हामीले पढ्छौँ। तर अहिले चाहिँ एकदमै समराइज भर्जनमा ए यो रहेछ भन्ने तपाईँले चाहिँ बुझ्नु पऱ्यो नि त सुरुको भिडियोमा होइन। ल त्यो कुराहरू चाहिँ मैले गर्छु र एउटा सानो यहाँ स्क्रिनसट पनि राखिदिन्छु, त्यो चाहिँ तपाईँले चाहिँ मैले युट्युबको डिस्क्रिप्सनमा पनि राखेको हुन्छ, त्यहाँबाट डाउनलोड गरेर तपाईँले चाहिँ फुल स्टडी नोट पनि हेर्न सक्नुहुन्छ है त। म अगाडि बढ्छु, इन्ट्रोडक्सनमै छु म है अहिले पनि। टाइप्स अफ फाइनेन्सियल स्टेटमेन्टमा कुन स्टेटमेन्ट हो त? स्टेटमेन्ट एक नम्बरमा छ हामीहरूको इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्ट पर्छ, इन्कम स्टेटमेन्ट पर्छ। यसको प्राइमरी फोकस के हो? प्राइमरी फोकस के हो? इन्कम स्टेटमेन्टको प्राइमरी अब्जेक्टिभ के हो? किन बनाइन्छ होला त यो? प्राइमरी फोकस भनेको चाहिँ प्रोफिट चेक गर्नलाई। इन्कम स्टेटमेन्टले के कुरा चेक गर्छ त? प्रोफिट चेक गर्छ। प्रोफिटेबिलिटी ओभर पिरियड, कुनै एउटा फिजिकल इयर होला अथवा क्वार्टरली कति प्रोफिट गर्यो त कम्पनीले भन्नको लागि चाहिँ हामीले के बनाउनुपर्छ? इन्कम स्टेटमेन्ट बनाउनुपर्छ। यसको के सेक्सनहरू के के हो त? Revenue, cost of goods sold, expenses, net profit जस्ता यसका की सेक्सन हो। टिपिकल क्वेसन एन्सर जस्तै के सोध्न सक्छ, जस्तै के यो क्वार्टरमा हामीले पैसा प्रोफिट कमाउन सक्छौँ भन्ने कुराको एन्सर कसले दिन्छ त? इन्कम स्टेटमेन्टले दिन्छ। इन्कम स्टेटमेन्ट भनेको के हो? प्रोफिट, कुनै सर्टेन टाइम पिरियडमा चाहिँ कति प्रोफिट गर्यो भन्ने कुराको जानकारी दिन्छ। यसका के सेक्सनहरू चाहिँ revenue, cost of goods sold, expenses, net profit जस्ता हुन्। र कस्तो खालको एन्सर यसले दिन्छ त? के यो क्वार्टरमा हामीले प्रोफिट गऱ्यौँ, के यो फिस्कल इयरमा हामीले प्रोफिट गऱ्यौँ जस्ताको एन्सर चाहिँ कसले दिन्छ त? हामीहरूलाई इन्कम स्टेटमेन्टले दिन्छ। ल त्यस्तै सेकेन्ड नम्बर हामीले के पढाएको थियौँ? ब्यालेन्स सिट हो। यसले सो गर्छ financial position on the certain period. Financial position show गर्छ यसले चाहिँ।
सर्टेन भन्दा पनि यसलाई स्पेसिफिक पिरियड लेख्दा अझ बेटर हुन्छ। पिरियड के सेक्सन यसमा के आउँछ त? टोटल एसेट्स आउला, अर्को के आउला? टोटल लायबिलिटी आउला र टोटल इक्विटी। यसमा त तिनटै कुरा हो। टोटल एसेट्स बराबर total liability plus total equity भनेर पढ्नुपर्छ। के सेक्सन नै यही हो है त। टोटल एसेट्स, टोटल लायबिलिटी र टोटल इक्विटी नै आउँछ यसमा चाहिँ। हामीसँग कति पैसा छ भन्ने कुराको लागि चाहिँ कति हामीसँग लिक्विडिटी छ भन्ने कुरा चाहिँ एन्सर के दिन्छ त? ब्यालेन्स सिट दिन्छ। अथवा हामीहरूको चाहिँ कम्पनीको फाइनेन्सियल पोजिसन के छ भन्ने कुरा पनि ब्यालेन्स सिटले नै दिन्छ। यो सेकेन्ड टपिक भयो हामीहरूको। त्यस्तै गरेर थर्डमा जान्छु म, cash flow statement. Cash flow statement छ। प्राइमेरी फोकस के हुन्छ यसको? इनफ्लो र आउटफ्लोमा फोकस गर्छ है त। अहिले क्यास मुभमेन्टमा फोकस गर्छ। क्यास मुभमेन्ट, इनफ्लो र आउटफ्लो सम्झिनलाई मात्रै। प्राइमेरी फोकस भनेको क्यास मुभमेन्ट, कति पैसा भित्र आयो कति पैसा बाहिर गयो भन्ने कुरालाई फोकस गर्छ। की सेक्सन के होला त? अब यसमा तिनवटा कुरा इम्पोर्टेन्ट छ, डिटेलमा पढ्दाखेरि एकदम मजाले पढाउँला। अपरेटिङ डिसिजन हुनसक्छ, फाइनेन्सिङ डिसिजन हुनसक्छ र अर्को हो हामीहरूको investing flow. Operating flow, investing flow र फाइनेन्सिङ फ्लो गरेर तिनवटा छ हामीहरूको। फ्लो चाहिँ तिनवटा छ। तिनवटा सेक्सनमा हामीहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ क्यास फ्लो स्टेटमेन्टलाई तिन भागमा बाँड्न सक्छौँ, अपरेटिङ डिसिजन, फाइनेन्सिङ डिसिजन र इन्भेस्टिङ डिसिजन है त। एकदमै इम्पोर्टेन्ट छ यो चाहिँ, एकाउन्टमा अझ बढी यसको बारेमा चाहिँ पढ्नुपर्छ। अर्को छ टिपिकल क्वेसन एन्सर है त। Where did our cash come from and go? हाम्रो पैसाहरू कहाँबाट आइरहेको छ र कहाँ गइरहेको छ भन्ने कुरा चाहिँ कहिले पनि जसले जहिले पनि केले दिन्छ हामीहरूलाई? क्यास फ्लो स्टेटमेन्टले दिन्छ। चौथो नम्बरमा छ हामीहरूको statement of change in equity छ। यसको प्राइमरी फोकस केमा हो त? ओनरको इन्ट्रेस्ट, ओनर चेन्जेसमा फोकस रहन्छ। के सेक्सन के छ यसको? सेयर क्यापिटल, कति रिजर्भ छ अनि रिटेन अर्निङ है त। रिटेन अर्निङ कस्तो खालको एन्सर दिन्छ यसले चाहिँ? इक्विटीसँग रिलेटेड एन्सर दिन्छ। जस्तै how has equity evolve भनेर छ। यसमा इक्विटी कति आएको छ, कति आउँछ भन्ने कुरा हो। यो कुरा चाहिँ हामीहरूले चाहिँ स्टेटमेन्टको एकदम बेसिक कुरा मैले टेबलमा देखाउन खोजेको छु। पछि हामीहरूले इन्कम स्टेटमेन्टको बारेमा एकदम डिटेलली पढ्छौँ, यसको फर्मेट हेर्छौँ। त्यस्तै गरेर ठ्याक्कै ब्यालेन्स सिटको क्यास फ्लो स्टेटमेन्ट र स्टेटमेन्ट अफ चेन्ज इन इक्विटीको एकदम डिटेलली हेर्नुपर्छ। अहिले जस्ट मैले समरी चाहिँ पहिलो क्लासमा चाहिँ मैले समरी इन्ट्रोडक्सनमा चाहिँ मैले समरी चाहिँ लेखाइदिएको हो। फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो र यसका चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा चारवटा स्टेटमेन्ट पर्छ र यसको चाहिँ प्राइमेरी फोकस के हो, की सेक्सन के हो र कस्तो खालको एन्सर चाहिँ यी स्टेटमेन्टहरूले दिन्छ भन्ने कुरा चाहिँ मैले एकदम जेनरल कुराहरू चाहिँ लेखाइदिइरहेको छु है त। अब यसलाई मेटौँ, अझ अगाडि इन्ट्रेस्टिङ कुराहरू छ। अब यो जति पनि स्टेटमेन्ट छ, जति पनि स्टेटमेन्टहरू हामीले यहाँ लेखाएका छौँ, यो स्टेटमेन्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सम्पूर्ण स्टेक होल्डरहरूलाई चाहिँ डिसिजन, यो कम्पनीमा लगानी गर्ने कि नगर्ने, यो लगानी गर्ने भनेपछि कति लगानी गर्ने, यो कम्पनीको भविष्य कस्तो छ भन्ने कुराहरू चाहिँ स्टेटमेन्ट हेरेरै सबैले थाहा पाउँछन् है त। कसै कम्पनीको म्यानेजर गएर भनिराख्नै पर्दैन। यो रिपोर्ट पब्लिस भएपछि हामीहरूले ब्यालेन्स सिट, इन्कम स्टेटमेन्टहरू, क्यास फ्लो स्टेटमेन्टहरू हेरेर है हामीले के गर्न सक्छौँ त, थाहा पाउन सक्छौँ। त्यही कुरा चाहिँ अलिकति सानो तरिकाले चाहिँ लेखिदिन्छु है त, मैले थोरै लेखिदिन्छु। फाइनेन्सियल स्टेटमेन्ट त हेऱ्यौँ हामीहरूले होइन। यो स्टेटमेन्टले के गर्छ भन्दाखेरि चाहिँ this statement are not only useful for business management. जति पनि हामीले स्टेटमेन्टहरू बनाउँछौँ only for the business firm अथवा बिजनेस म्यानेजमेन्टको लागि मात्रै होइन, but also for the various stakeholder होइन। यो जुन हामीले स्टेटमेन्टहरू बनाएका छौँ, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटहरू बनाएका छौँ, यो चाहिँ एक्सटर्नल पार्टिजहरूले अथवा स्टेक होल्डरहरूले पनि हेर्नुहुन्छ। जस्तै इन्भेस्टरले हेर्नुहुन्छ, सेयर होल्डरले हेर्नुहुन्छ, क्रेडिटरहरूले हेर्नुहुन्छ, ट्याक्स अथोरिटीहरूले पनि हेर्नुहुन्छ, रेगुलेटरी बडीले पनि यो कुराहरू के गरिरहेको हुन्छ भन्दा स्टडी गरिरहेको हुन्छ होइन तपाईँको चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू। अनि यो स्टडी गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ they help in evaluating the business financial health. यसरी चाहिँ फाइनेन्सियल स्टेटमेन्ट स्टडी गर्दाखेरि, भेरियस स्टेक होल्डर स्टडी गर्दाखेरि के पाउँछन् भन्दाखेरि चाहिँ हाम्रो बिजनेसको चाहिँ फाइनेन्सियल हेल्थ कस्तो छ, फाइनेन्सियल स्ट्रङ छ कि छैन भन्ने कुराको हेर्छौँ। Making decision regarding the investment, risk and return. र भेरियस पार्टीहरूले चाहिँ लगानी गर्न खोजिरहेको हुन्छन्, स्टेटमेन्ट हेर्दाखेरि चाहिँ राम्रो देखिएन, लगानी नगरौँ, यहाँ रिस्क छ अथवा यसमा रिटर्न बढी छ भन्ने कुराहरू चाहिँ उनीहरूले चाहिँ आफ्नै तरिकाले के गर्छन् त, इन्टरप्रिटेसन गर्छन्। जुन फर्मको चाहिँ फाइनेन्सियल हेल्थ एकदमै राम्रो छ त्यहाँ के होला त, डिसिजन मेकिङमा के होला त, धेरै इन्भेस्टरहरू अथवा स्टेक होल्डरहरू चाहिँ के हुन्छन् त्यहाँ लगानी गर्नलाई चाहिँ आउँछन् र रिस्क र रिटर्नको इभ्यालुएसन चाहिँ यही फाइनेन्सियल स्टेटमेन्टको मद्दतले हुन्छ। टु सम अप, अब समराइज गरौँ एकैछिन, सर्टमा भनौँ, समअप गरौँ, यसलाई चाहिँ सकौँ। अब the financial statement are essential tool for understanding. The financial statement are essential tool, एकदम महत्त्वपूर्ण के छ, tool for understanding what happen to the firm assets, liability, profit, cash flow regarding the various topic होइन। फर्मको चाहिँ एसेट्सको, लाइबिलिटीको, प्रोफिटको, क्यास फ्लोको चाहिँ बारेमा अध्ययन गर्नलाई चाहिँ हामीहरूलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्ट आवश्यकता पर्छ। They help stakeholder revise their expectation about their firm futures and support management in the strategic decision making. यसरी चाहिँ फाइनेन्सियल स्टेटमेन्ट आयो भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि जुन एउटा एक्सपेक्टेसन थियो त्यो एक्सपेक्टेसन के हुन्छ, रिभाइज हुन्छ। नराम्रो छ भन्ने लागिरहेको थियो, फाइनेन्सियल स्टेटमेन्ट हेऱ्यो, ए यो त राम्रो रहेछ, यसमा त लगानी गर्नुपर्छ र त्यही हिसाबले चाहिँ र केही खालको चाहिँ सल्लाह सुझाव दिनु पऱ्यो भने पनि हामीले चाहिँ म्यानेजमेन्टलाई सपोर्ट गर्न सक्छौँ डिसिजन मेकिङमा बाई प्रोभाइडिङ the feedbacks होइन। यो थियो फाइनेन्सियल स्टेटमेन्टको एन्ड रिपोर्टिङको एकदमै जेनरल इन्ट्रोडक्सन चाहिँ मैले गरेँ। अब यसको निड्सको कुरा गर्छु, दुई नम्बरमा चाहिँ म यसको निड्सको कुरा गर्छु है त। ओके, the second point छ हामीहरूको चाहिँ major needs of financial statement. जुन हामीहरूले फाइनेन्सियल स्टेटमेन्ट एन्ड रिपोर्टिङको कुरा गऱ्यौँ त्यसको इम्पोर्टेन्स के छ त, अथवा मेजर निड्स के छ, अथवा यसलाई इम्पोर्टेन्स पनि भन्न सक्छौँ है हामीहरूले, इम्पोर्टेन्स अफ फाइनेन्सियल स्टेटमेन्ट भन्न सक्छौँ। Financial statement play vital role in operation planning and external communication of business होइन। एज the हामीहरूको फाइनेन्सियल स्टेटमेन्ट र रिपोर्टिङको बेसमा के हुन्छ भन्दाखेरि चाहिँ जति पनि अर्गनाइजेसनको छ अपरेसन एक्टिभिटीको प्लानिङदेखि कन्ट्रोलिङसम्मको कुरा होला, ओभरअल जेनरल प्लानिङको कुरा होला होइन, र अरू एक्सटर्नल बडिजहरूलाई चाहिँ स्टेक होल्डरहरूलाई चाहिँ कम्पनीको चाहिँ information in the form of various financial statement चाहिँ के गर्छौँ हामीले कम्युनिकेट गर्छौँ रिगार्डिङ the business. बिजनेसमा यस्तो भइरहेछ, अप एन्ड डाउन आइरहेछ, यति हामीले प्रोग्रेस गऱ्यौँ भन्ने कुराहरू चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्टको मद्दतले के गर्न सक्छौँ, communicate with the stake holder गर्न सक्छौँ। अब फाइनेन्सियल स्टेटमेन्टले एकदम ठुलो रोल केमा प्ले गर्छ त, फर्मको डेली अपरेसनमा, कम्पनीको ओभरअल प्लानिङमा र एक्सटर्नल पार्टिज अथवा एक्सटर्नल स्टेक होल्डरहरूसँग चाहिँ कम्युनिकेसन गर्न चाहिँ मद्दत गर्छ। जुन हामीले फाइनेन्सियल स्टेटमेन्ट र रिपोर्टिङ भनिरहेछौँ, जुन रेकर्ड गरेको कुरालाई रिपोर्टिङ गर्न खोजिरहेको छौँ, तिनीहरूलाई यति मात्रै सीमित राख्न मिल्दैन। They are not just record, record मात्रै होइन, but decision making and forecasting tool that support the wide range of the users होइन। यसलाई जस्ट रेकर्डिङ मात्रै मान्नुभयो भने चाहिँ त्यो हामीहरूको मिस्टेक हुन्छ। यो रेकर्ड त हो, फाइनेन्सियल स्टेटमेन्ट र रिपोर्टिङको पार्ट भनेको कम्पनीमा भएका डे टु डे बेसिसदेखि लिएर ओभरअल एनालाइसिससम्म पर्छ फाइनेन्सियल स्टेटमेन्टमा। यसलाई चाहिँ रेकर्ड मात्रै मान्नुभयो भने गल्ती हुनेछ, किनभने चाहिँ यसकै बेसिसमा चाहिँ हामीले के गर्छौँ त ओभरअल डिसिजन गर्छौँ र भविष्यमा हामीहरूको फर्म कतातिर मुभ गर्छ, कुन डिरेक्सनमा मुभ गर्छ, अप जान्छ कि डाउन जान्छ होइन, यसको स्ट्रेन्थ पार्ट, कुनै पनि फर्मको स्ट्रेन्थ पार्ट कता छ र विकनेस कता छ भन्ने कुराहरू पनि हामीहरूलाई चाहिँ यही फाइनेन्सियल स्टेटमेन्टले देखाउने भएकोले गर्दाखेरि चाहिँ देखाउने टुलको रूपमा लिन सक्छौँ। र यसलाई चाहिँ भेरियस वाइड रेन्ज अफ युजर्सहरू छ यसको स्टेक होल्डर भन्न खोजेको। यसमा चाहिँ यो रिपोर्ट चाहिँ कम्पनीले आफैले पनि हेर्छ, यसको कस्टमरले हेर्छ, यसको सप्लायर्सले हेरेर होइन, गभर्मेन्टले हेर्छ, मिडियाले हेर्छ, प्रेसर ग्रुपले हेर्छ, इम्प्लोइ युनियन अथवा अरू विभिन्न खालका युनियनहरूले हेर्छन्, उसको कम्पिटिटरले पनि हेर्छ। भनेपछि त्यो वाइड रेन्ज अफ युजरलाई चाहिँ यसले के गर्छ, इन्फर्मेसन प्रोभाइड गर्छ। यसको इम्पोर्टेन्स निड फर फाइनेन्सियल स्टेटमेन्टमा यसलाई चार भागमा चाहिँ हामीले डिभाइड गर्न सक्छौँ। फाइनेन्सियल स्टेटमेन्टको निड्स अथवा यसको इम्पोर्टेन्स भन्नलाई चाहिँ एक नम्बरमा छ रिपोर्टिङ, दुई नम्बरमा छ डिसिजन मेकिङ, तिन नम्बरमा छ फोरकास्टिङ र चौथो नम्बरमा छ अदर युजर्स भनेर छ। चारवटा पोइन्ट सम्झिनु होला। मेजर निड्स अफ फाइनेन्सियल स्टेटमेन्टमा चारवटा पोइन्ट चाहिँ तपाईँले सम्झिनु पर्यो। र सर्टकट हाम्रो स्टडी ट्रिक्सको लागि छ हामीहरूको रेडी फुड भनेर सम्झिनु होला है त। रेडी फुड आरईबाट आउँछ हामीहरूको रिपोर्टिङ, डिईबाट आउँछ हाम्रो डिसिजन मेकिङ, डिआई लेखेको छु, डिई भनेर सम्झिनु होला डिसिजन मेकिङ, एफओबाट आउँछ हामीहरूको फोरकास्टिङ र ओटीबाट आउँछ हामीहरूको अदर्स युजर्स भनेर सम्झिनु होला। रेडी फुड भनेर सम्झिनु होला। Major needs of financial statement अथवा इम्पोर्टेन्स अफ फाइनेन्सियल स्टेटमेन्टको लागि रेडी फुड भनेर सम्झिनु होला। That is reporting, decision making, forecasting र अदर युजर्स, चारवटा इम्पोर्टेन्ट बडिजलाई चाहिँ हामीले टार्गेट गर्छौँ। र म इच पोइन्टलाई चाहिँ यहाँ डिस्क्राइब गर्छु। अब रिपोर्टिङमा पनि अलिकति हामी डिस्कसन गर्नेछौँ, डिसिजन मेकिङमा पनि डिसिजन गर्छौँ, फोरकास्टिङमा पनि गर्छौँ र त्यस्तै गरेर अदर्स युजरमा पनि हामी अलिअलि यसको बारेमा चाहिँ चर्चा गर्नेछौँ है त। अब चाहिँ म यो मेटेर चाहिँ इच पोइन्टलाई चाहिँ एक्सप्लेन गर्ने कोसिस गर्छु। पहिलो पोइन्ट चाहिँ हामीहरूको रिपोर्टिङ छ।
अर्थात् निड फर the reporting भनेर मैले फर्स्ट पोइन्ट लेखाएको छु। चारवटा पोइन्ट मध्ये पहिलो पोइन्ट चाहिँ है त, यसलाई अलिकति एक्सप्लेन गर्ने कोसिस गर्छु मैले। ल, financial statement like financial statement भन्ने बित्तिकै सिनोनिम्सली हामीहरूको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट आइहाल्छ। Financial statement like income statement and balance sheet serve as the historical record of the summarize the company financial performance over the specific time period. Financial statement like income statement र ब्यालेन्स सिटले के देखाउँछ भन्दाखेरि चाहिँ कम्पनीको कुनै एउटा स्पेसिफिक टाइम पिरियडको होइन, जेनरली हामीहरूको इयरली र क्वार्टरली मानिन्छ हामीहरूको होइन, yearly at the end of year भनेर गरेर आउँछौँ, कि त क्वार्टरली पनि गर्ने चलन छ ब्याङ्कहरूमा चाहिँ है। के गर्छ भन्दाखेरि चाहिँ जति पनि कुनै एउटा सर्टेन टाइम पिरियडको चाहिँ जति पनि कारोबार भएको छ, ट्रान्जेक्सन भएको छ, त्यसको चाहिँ के हो भन्दाखेरि रेकर्ड हो भन्छ, हिस्टोरिकल रेकर्ड हो भनेर भन्छ। अब इन्कम स्टेटमेन्टले हामीलाई के कुराको रेकर्ड सो गर्छ भन्दाखेरि इन्कम र एक्सपेन्सेसको सो गर्छ। इन्कम र एक्सपेन्सेस कति कति भयो भन्ने कुरा सो गर्छ है। त्यसै गरेर ब्यालेन्स सिटले हामीलाई के सो गर्छ, एसेट्स र के लायबिलिटिज एन्ड इक्विटीको सो गर्छ। भनेपछि कुनै पनि कम्पनीको कति उसँग एसेट्स छ, कति उसको लायबिलिटी छ, कति उसको इन्कम हो र कति उसको एक्सपेन्सेस हो होइन। एसेट्स, लायबिलिटिज एन्ड इक्विटी पनि हो। त्यस्तै गरेर इन्कम र एक्सपेन्सेस, इन्कम र एक्सपेन्सेस हेर्नुहोस् त, कम्पनीको एसेट्स र लायबिलिटी, त्यस्तै गरेर इन्कम र एक्सपेन्सेस थाहा पाउन बित्तिकै कम्पनीको 90% ट्रान्जेक्सन, कम्पनीको 90% कुरा थाहा हुन्छ हामीहरूलाई, जुन चाहिँ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटले दिन्छ। भनेपछि ओभरअल पोजिसन थाहा हुन्छ हामीहरूलाई, इन्कमको पोजिसन थाहा हुन्छ, एक्सपेन्सेसको पोजिसन थाहा हुन्छ, एसेट्सको पोजिसन थाहा हुन्छ, लायबिलिटीको पोजिसन थाहा हुन्छ। थाहा हुनु भनेको चाहिँ अलमोस्ट 90% चाहिँ हामीहरूलाई चाहिँ कम्पनीको बारेमा थाहा हुनु हो। र यो दुइटाले चाहिँ हामीहरूलाई के सर्भ गर्छ भन्दा कुनै स्पेसिफिक टाइम पिरियडको चाहिँ सबै रेकर्ड चाहिँ एकदम समराइज फर्ममा इन्कम, एक्सपेन्सेस, एसेट्स र लायबिलिटीको फर्ममा चाहिँ हामीलाई के गरेर दिन्छ, पस्केर दिन्छ। भनिसकेपछि रिपोर्टिङको लागि एकदमै इम्पोर्टेन्ट छ। Financial statement like income statement and balance sheet serve as the historical record that summarize the company financial performance show गर्छ over the specific time period भनेर भनिरहेको छौँ। इयरली, क्वार्टरली हुनसक्छ। त्यस्तै गरेर रिपोर्टिङ अर्को फाइदा, हामीहरूको फाइनेन्सियल स्टेटमेन्ट एन्ड रिपोर्टिङको अर्को फाइदा भनेको चाहिँ this report are necessarily for reporting purpose होइन। जेनरली चाहिँ यो रिपोर्टहरू चाहिँ रिपोर्टिङ गर्नको लागि बनाइएको हुन्छ। कस्तो कसलाई त इन्टर्नल र एक्सटर्नल स्टेक होल्डर। इन्टर्नल भनेको चाहिँ हामीहरूको चाहिँ म्यानेजरहरू हुनुभयो होइन, कम्पनीको हायरकी जति पनि छ, सिइओ, सिएफओहरू हुनुहुन्छ, उहाँहरूलाई देखाउनको लागि, बोर्डलाई देखाउनको लागि। त्यस्तै गरेर एक्सटर्नल स्टेक होल्डर को को हुन सक्नुहुन्छ त, जस्तै सेयर होल्डरहरू, इन्भेस्टरहरू, क्रेडिटरहरू, म्यानेजरहरू, अडिटरहरू, कम्पिटिटरलाई पनि दिन सकिन्छ। कम्पनी पब्लिकमा छ भनेपछि त बाहिरको सबैले हेर्न पाइहाल्छन् होइन, पब्लिक होल पब्लिकले हेर्न पाउँछ। भनेपछि यो रिपोर्टहरू, यो फाइनेन्सियल स्टेटमेन्टहरू बनाएकै के को लागि हो भन्दाखेरि चाहिँ रिपोर्टिङ पर्पजको लागि बनाएको हो। सो that कम्पनीमा त कति वर्षभरि कति धेरै काम भएको हुन्छ, सबै एक एकपल्ट आएर त हेर्न मिल्दैन, सट्ट एक पेजमा आउने गरेर के के भयो त भन्नको लागि चाहिँ हामीले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाइदियौँ। भनेपछि योभन्दा अरू पनि छ, तर यो दुइटाले नै हाम्रो 90% भन्दा बढी कुराहरू चाहिँ कभरेज गर्छ। रिपोर्टिङ पर्पजको लागि बनाएको हुन्छ। फोर कसको कसको लागि त इन्टरनल एक्सटर्नल स्टेक होल्डरको लागि, स्टेक होल्डर है, स्टेक होल्डर भनेर सम्झिनु होला। त्यस्तै गरेर निड फर रिपोर्टिङको लागि थर्ड पोइन्ट भन्छु मैले, this user rely on the financial statement to understand. र जति पनि यो इन्टरनल स्टेक होल्डर हुनुहुन्छ, एक्सटर्नल स्टेक होल्डर हुनुहुन्छ, उहाँहरू चाहिँ कम्पनीमा के भइरहेको छ भन्नको लागि चाहिँ फाइनेन्सियल स्टेटमेन्टमै के गर्नुहुन्छ, डिपेन्ड गर्नुहुन्छ। जो पनि छ internal external stake holder, company राम्रो छ कि नराम्रो छ भन्ने कुराको लागि चाहिँ हामीहरूले चाहिँ फाइनेन्सियल स्टेटमेन्टको वेट गर्नुपर्ने हुन्छ। क्वार्टरली आउँछ ब्याङ्कको पर्फर्मेन्स कस्तो भयो, राम्रो भयो कि नराम्रो भयो, अथवा अरू कर्पोरेट हाउसको पनि पर्फर्मेन्स राम्रो भयो कि नराम्रो भन्नको लागि त यो फाइनेन्सियल स्टेटमेन्ट नै चाहिन्छ। र यसले चाहिँ युजरहरू चाहिँ तिनवटा कुराको लागि डिपेन्ड गर्छन्। जस्तै पहिलो के छ भन्दाखेरि how a firm is performing, एउटा क्वेसन चाहिँ यसले एन्सर दिन्छ। इन्टरनल र एक्सटर्नल स्टेक होल्डरहरू चाहिँ तिनवटा क्वेसनको लागि चाहिँ रिले गर्छन् फाइनेन्सियल स्टेटमेन्टमा। एउटा चाहिँ कम्पनीले प्रगति गरिरहेको चाहिँ छैन, अब कसरी पर्फर्म गरिरहेको छ होइन, how is the firm performing, यसमा चाहिँ खास कम्पनीको ग्रोथ हेरेर खोजिएको हो कि। अर्को छ वेदर it is profitable, कस्तो काम गरिरहेको छ। अर्को कम्पनी प्रफिटमा छ कि छैन भन्ने कुरा हेर्छौँ। र थर्ड कुरा भनेको चाहिँ how its resources are being used भन्ने कुरा छ। अब युजरहरू चाहिँ तिनवटा कुराको लागि चाहिँ डिपेन्ड गर्छन् भने मैले फाइनेन्सियल स्टेटमेन्टमा। त्यसरी रिपोर्टिङ गर्न जरुरी छ। एउटा भनेको फर्म कसरी पर्फर्म गरिरहेको छ, ग्रोथ गरिरहेको छ कि छैन, र आफूसँग भएको रिसोर्सेस चाहिँ प्रोपरली युज गरिरहेको छ कि छैन भन्नको लागि चाहिँ हामीहरू रिपोर्टिङको पार्टमा चाहिँ अथवा फाइनेन्सियल स्टेटमेन्टमा के गर्छौँ, डिपेन्ड गर्छौँ भन्ने कुरा हो। त्यसै गरेर चौथो पोइन्ट छ हामीहरूको चाहिँ यसरी रिपोर्टिङ गर्दै गर्दै गरिराख्दाखेरि चाहिँ के कुराको पनि कुरा विकास हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ ट्रान्सपेरेन्सीलाई चाहिँ के गर्छ, फोकस गरिरहेको हुन्छ। ट्रान्सपेरेन्सी भयो, कम्पनीले चाहिँ सधैँ आफ्नो चाहिँ फाइनेन्सियल रिपोर्टहरू निकाल्छ भने चाहिँ ए कम्पनी ट्रान्सपेरेन्ट छ, कम्पनी चाहिँ राम्रो रहेछ भन्ने बुझिन्छ। यसले गर्दाखेरि के गर्छ भन्दाखेरि विभिन्न स्टेक होल्डरहरूसँग के गर्छ त, यसले चाहिँ बिल्ड the ट्रस्टको काम गर्छ र भोलिको दिनमा कुनै कानुनी अप्ठ्यारोहरू आएको बेलामा पनि यसले के गर्छ भन्दाखेरि चाहिँ लिगल कम्प्लाइन्सहरूलाई चाहिँ इजिली सल्भ गर्ने काम गर्छ, इजिली चाहिँ ह्यान्डल गर्न सक्छ। वेन कुनै पनि फर्मले के गर्छ भन्दाखेरि चाहिँ आफ्नो फाइनेन्सियल रिपोर्टहरू चाहिँ टाइमली के गर्छ त, रिपोर्टिङ गर्छ। यो थियो पहिलो नम्बर पोइन्टलाई मैले अलिकति एक्सप्लेन गरिदिएको। त्यस्तै गरेर म दोस्रो पोइन्टतिर जान्छु। पोइन्ट चाहिँ हामीहरूको डिसिजन मेकिङ अथवा needs for the decision making. Financial रिपोर्टिङमा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट र रिपोर्टिङमा चाहिँ financial statement are critical tool for business decision making है। स्टेटमेन्टले चाहिँ हामीहरूलाई चाहिँ क्रिटिकल एकदमै इम्पोर्टेन्ट टुलको रूपमा लिन्छौँ हामीहरूले फर बिजनेस डिसिजन मेकिङ। यो धेरैचोटि कुरा आइसकेको छ। They help in analyzing the strength and weakness of the firm. Financial statement के कस्तो गर्छ त हामीहरूलाई, analyzing our strength and weakness of the firm by showing the profitability, कम्पनीको प्रोफिट, इफिसियन्सी के कुरामा छ, कम्पनीको लिक्विडिटी कति हो, फाइनेन्सियल स्टेबिलिटी के हो भन्ने कुरा चाहिँ सो गरिदिन्छ। कसले त, फाइनेन्सियल स्टेटमेन्टले। अब आउने 5 वर्षमा चाहिँ कम्पनीको चाहिँ फाइनेन्सियल हेल्थ कतातिर जान्छ त, डिटोरिङ भइरहेको छ कि अपग्रेडिङ भइरहेको छ होइन, र कम्पनीको पोजिसन के हो त, फाइनेन्सियल पोजिसन के हो त, इन्भेस्ट गर्न सक्ने स्थितिमा छ कि छैन, कम्पनीसँग चाहिँ अहिले हामीसँग लिक्विडिटी कति छ, क्यास कति छ, कम्पनीको इफिसियन्सी कति हो, कम्पनीले चाहिँ प्रफिट कति गर्न सक्छ जस्ता कुराहरू चाहिँ हामीलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्टले दिने भएकोले गर्दाखेरि चाहिँ यो सबै कुराले के गर्छ भन्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ डिसिजन लिन चाहिँ के गर्छ, एकदम महत्त्व पुऱ्याउँछ। र डिसिजन लिँदाखेरि जहिले पनि हामीहरूले फाइनेन्सियल स्टेटमेन्टको सहारा लिन्छौँ। ओनर एन्ड the manager, अब स्टेक होल्डर पनि भन्न सक्छौँ यसलाई, बोर्ड अफ डिरेक्टर पनि भन्न सक्छौँ। अब जति पनि इन्भेस्टर हुनुहुन्छ अथवा म्यानेजर हुनुहुन्छ, सबैले के गर्ने भन्दाखेरि यो फाइनेन्सियल स्टेटमेन्टै लिने हो to make any strategic decision. Strategy investment गर्नु पर्यो, कस्ट कन्ट्रोल गर्नु पर्यो, कुनै ठाउँबाट पैसा ल्याउनु पर्यो होइन, बिजनेस एक्सपान्सन गर्नु पर्यो, जति पनि कामहरू छ, ठुल्ठुला कामहरू छ, यो सबैमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फाइनेन्सियल स्टेटमेन्टको युज हुन्छ। स्ट्राटेजिक डिसिजन मेकिङको लागि चाहिँ हामीहरूलाई इन्भेस्टमेन्टसँग होस्, कस्ट कन्ट्रोल होस्, फाइनेन्सिङ होस्, बिजनेस एक्सपान्सन होस्, सबै कुरामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फाइनेन्सियल स्टेटमेन्टको युज आउँछ। र इन्भेस्टमेन्ट गर्ने डिसिजन गर्ने कि नगर्ने भन्ने कुरा फाइनेन्सियल स्टेटमेन्ट हेरेर गर्छौँ। कस्ट कन्ट्रोल भन्ने कुरा हामीहरूले फाइनेन्सियल स्टेटमेन्ट हेरेर गर्छौँ, डिसिजन लिन्छौँ। फाइनेन्सिङ भन्ने कुरा कुन सोर्सबाट पैसा ल्याउने, डेप्टबाट ल्याउने हो कि डेप्टमा पनि ब्याङ्कबाट ल्याउने हो, पब्लिकमा जाने होइन, डिभेन्चरहरू इस्यु गर्ने, आइपिओ ल्याउने, आफ्नै पकेटबाट पैसा हाल्ने, के गर्ने हो, यो फाइनेन्सिङ डिसिजन पनि हामीहरूले हामीहरूको फाइनेन्सियल स्टेटमेन्ट हेरेरै गर्नुपर्ने हुन्छ। र बिजनेस एक्सपान्सनको लागि पनि फाइनेन्सियल स्टेटमेन्ट हेरेरै हामीले के गर्छौँ भन्दा डिसिजन लिन्छौँ। फाइनेन्सियल एनालाइसिस टुल, अब यो हामी फाइनेन्सियल एनालाइसिस भनेर हाम्रो च्याप्टर 3 मा चाहिँ पढ्नै पर्छ, जहाँ हामीलाई 8 मार्क्सको न्युमेरिकल पनि सोध्छ इक्जाममा होइन। यो फाइनेन्सियल एनालाइसिसमा हामीले रेसियो एनालाइसिस पढ्छौँ, त्यहाँ पनि पढ्छौँ, त्यति बेला डिटेलमा कुरा गर्छौँ। जस्ट अलिकति थाहा पाइराख्नुहोस् चाहिँ के थाहा पाउनुहोस् भन्दाखेरि चाहिँ निड फर डिसिजन मेकिङमा चाहिँ financial analysis tool such as the ratio analysis, trend analysis, comparative statement, तिनवटा कुरा चाहिँ तपाईँले नाम थपाइराख्नुहोस्। के अन्तर्गत त फाइनेन्सियल एनालाइसिस टुल अन्तर्गत। यो च्याप्टर 3 हो है त। यो च्याप्टर 3 मा हामीले एकदम डिटेलली पढ्छौँ, आत्तिनै पर्दैन। अब फाइनेन्सियल स्टेटमेन्टलाई के गर्ने त, फाइनेन्सियल एनालाइसिस गर्ने टुलहरू मध्येमा चाहिँ रेसियो एनालाइसिसमा पनि के हुन्छ त, फाइनेन्सियल स्टेटमेन्ट के युज हुन्छ, ट्रेन्ड एनालाइसिसमा पनि फाइनेन्सियल स्टेटमेन्ट के युज हुन्छ, कम्पेरेटिभ स्टेटमेन्ट एनालाइसिसमा पनि फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस के हुन्छ त युज हुन्छ। र यसलाई ओभरअलमा भन्छौँ हामीहरूले फाइनेन्सियल एनालाइसिस भन्छौँ। Are applied to this financial document to provide deeper insights. एकदमै यस्ता खालको एनालाइसिस टुल लिएर चाहिँ कम्पनीको चाहिँ एकदम इनडेप्थ स्टडी, इनडेप्थ हामीले के गर्न सक्छौँ त डिसिजन मेकिङको लागि चाहिँ कुराहरू फाइन्ड आउट गर्न सक्छौँ। यो च्याप्टर 3 पढ्दाखेरि म तपाईँलाई सिकाउनै छु होइन, न्युमेरिकल पनि गर्नुपर्छ, त्यसलाई मैले डिटेलमा कुरा गर्नेछु। अहिले जस्ट थाहा पाइराख्नुहोस्। Thus they allow the management to take action that improve the overall financial performance and the competitiveness होइन। र यसरी चाहिँ र जसले चाहिँ हामीहरूको चाहिँ ओभरअल फाइनेन्सियल पर्फर्मेन्स र कम्पिटिटिभनेस इन्क्रिज गर्नको लागि चाहिँ हामीहरूलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्टको आवश्यकता पर्छ भन्ने कुरा हो। यो थियो second point, need for the major need for the financial statement अन्तर्गत second point need of the financial decision मेकिङको कुरा मैले गरेँ। अब सीमा जान्छु म। थर्ड पोइन्ट छ हामीहरूको सी नम्बरमा forecasting, need for the forecasting है त। अब financial statement are useful for forecasting future performance And estimating the financial decision of the business. अर्को important needs of the financial स्टेटमेन्टको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ फ्युचर पर्फर्मेन्स चाहिँ के गर्न सक्छ, प्रिडिक्ट गर्न सक्छ होइन, फोरकास्ट गर्न सक्छ, forecast the future performance and estimating. Basically यो एस्टिमेटिङ गर्ने काम गर्छ, यति भइरहेछ यति अझ चाहिँ अब यो वर्ष पनि यति हुन्छ होला भन्ने, estimating the financial decision of the business, also estimating the यसो यसो गर्नुपर्छ, इन्भेस्टमेन्ट गर्नुपर्छ अथवा फाइनेन्सिङ गर्नुपर्छ, जानकारी चाहिँ हामीहरूलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्टको फोरकास्टिङबाट मिल्न सक्छ। अर्थात् financial statement are useful for forecasting the, यो सम्झिनु होला, forecasting the future performance, forecasting the future performance and estimating the financial decision of the business भनेर सम्झिनु होला। कम्पनीजहरूले होइन often prepare the proforma statement बनाउँछन् उनीहरूले। कम्पनीहरूले चाहिँ के गरेर आएको हुन्छ त, proforma statement, proforma balance sheet, proforma income statement हामीले बनाउँछौँ नि एकाउन्टमा। त्यो भनेको के हो? त्यो एक्चुअल होइन नि त, त्यो त फ्युचर एस्टिमेट गरेको मात्रै हो। प्रोफोर्मा ब्यालेन्स सिट स्टेटमेन्ट भनेको चाहिँ फ्युचर एस्टिमेसन गरेको to predict the upcoming revenue, expenses, profit, investment and other financial needs. Proforma स्टेटमेन्टहरू बनाउँछौँ हामीहरूले to estimate the future, future एस्टिमेसनको लागि चाहिँ हामीले बनाउँछौँ, यस्तो यस्तो हुनसक्छ प्रिडिक्ट गर्छौँ हामीहरूले होइन, अथवा फोरकास्ट गर्छौँ। This forecast are essential for budgeting. किन फोरकास्ट गर्नुपर्छ त? जस्तै हामीसँग चाहिँ 1 करोड रुपियाँ चाहिँ हामीसँग बजेट आएको छ भनेपछि यो बजेटलाई चाहिँ हामीहरूले हामीहरूको एसेट्स, लाइबिलिटी, इक्विटी, हामीहरूको प्रोफिट भनौँ न, प्रोफिट नभनौँ, इन्कम र एक्सपेन्सेस छुट्याउनु पर्ने हुन्छ क्या। कति एसेट्समा राख्ने, कति लाइबिलिटी र इक्विटीमा राख्ने, कति इन्कममा राख्ने, कति एक्सपेन्सेसमा राख्ने भनेर छुट्याउनु पर्ने हुन्छ। त्यसैले चाहिँ यस्तो खालको चाहिँ प्रोफोर्मा ब्यालेन्स सिट, इन्कम स्टेटमेन्टहरू बनाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि हामीलाई केमा हेल्प गर्छ त? बजेटिङ गर्दा हेल्प गर्छ, लङ टर्म फाइनेन्सियल प्लानिङ गर्दाखेरि हेल्प गर्छ, identifying the potential risk and अपर्च्युनिटीहरू, यो विभिन्न कुरामा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हेल्प गर्ने गर्छ। निड फर the forecasting गर्दाखेरि चाहिँ फोरकास्ट गऱ्यौँ भनेपछि चाहिँ बजेटिङ गर्दाखेरि पछि हामीले पढ्छौँ बजेटिङ, इन्भेस्टमेन्ट डिसिसन भनेर पढ्छौँ। यसमा हामीहरूले फोरकास्ट जति पनि हामीले यसमा कार्यक्रम गर्छौँ नि, यसमा पनि इक्जाममा हामीलाई 8 मार्क्सको न्युमेरिकल आउँछ, मैले भनेको छु नि तपाईँहरूलाई होइन। इन्भेस्टमेन्ट डिसिसन भनेर पछि पढ्नुपर्छ हामीहरूले। Long term financial planning, identifying the potential risk or opportunity, जति पनि कुरा छ यो केमा बेस्ट हुन्छ भन्दा फोरकास्टिङ अफ the financial स्टेटमेन्टमा best हुन्छ। र यसले चाहिँ हामीहरूलाई धेरै ठाउँमा चाहिँ के गर्छ भन्दाखेरि हेल्प गर्छ कम्पनीको रिस्क र रिटर्न आइडेन्टिफाई गर्नमा र अरू धेरै अपर्च्युनिटीहरू आइडेन्टिफाई गर्नमा चाहिँ हेल्प गर्छ है त। Forecasting help business to prepare the market change and ensure that they are financially prepared for the future goal and challenges. अब सबै कम्पनीहरू चाहिँ के हुन्छ भन्दा मार्केटमै के गरेर प्ले गरिरहेको हुन्छ र मार्केट कहिलेकाहीँ के हुन्छ, सिफ्ट हुनसक्छ कन्ज्युमरको टेस्ट प्रिफरेन्स र इकोनोमीमा आउने चेन्जेसले गर्दाखेरि मार्केट के गर्छ, सिफ्ट गर्छ। त्यस्तो बेलामा चाहिँ हामीहरू विभिन्न खालको हाम्रो च्यालेन्जहरू आउन सक्छ। त्यो च्यालेन्जलाई फेस गर्नको लागि चाहिँ हामी रेडी छौँ कि छैनौँ भन्नको लागि चाहिँ फोरकास्टिङ गर्न जरुरी हुन्छ है त। यस्तो इकोनोमी नराम्रो हुँदाखेरि हामी सस्टेन गर्न सक्छौँ कि सक्दैनौँ, सक्छौँ कि सक्दैनौँ भन्ने कुराको लागि पनि टेस्ट गर्नुपर्ने हुन्छ। मार्केट चेन्ज भइरहेको हुन्छ, मार्केट चेन्ज हुँदाखेरि हामीहरूलाई चाहिँ कहिले राम्रो होला कहिले नराम्रो होला, नराम्रो हुँदाखेरि पनि हामीहरू चाहिँ रेडी छौँ कि छैनौँ भन्ने कुराको जानकारी चाहिँ हामीहरूलाई चाहिँ फोरकास्टिङले दिन्छ। This is third need for the forecasting भनेर छ। अदर्स युजर्स भनेर छ फोर्थमा चाहिँ हामीहरूको। अब विभिन्न खालका युजरहरूले चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू हेर्नुहुन्छ होइन, त्यसको बारेमा थोरै लेखाइदिन्छु मैले, थोरै लेखाइदिन्छु है। डीमा छ हामीहरूको अदर्स युजर, डीमा छ हामीहरूको अदर्स युजर्स छ, अलिअलि लेखाइदिन्छु है। ओके, अदर्स युजर्स भनेर छ। एपार्ट फ्रम the रिपोर्टिङको काम छ, डिसिजन मेकिङको काम छ, फोरकास्टिङको काम छ, यो बाहेक फाइनेन्सियल स्टेटमेन्ट चाहिँ इन्टरनल कुराको लागि मात्रै नभएर एक्सटर्नल स्टेक होल्डरहरूलाई पनि चाहिन्छ कि, भेरियस एक्सटर्नल। ल कम्पनीभित्रको त ठिकै छ होइन, डिसिजन मेकिङ गर्न चाहिएला, रिपोर्टिङ गर्न चाहिएला, फोरकास्टिङ गर्न चाहिएला, यो बाहेक बाहिरी जति पनि पब्लिक छ उहाँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ यो केमा छ, फाइनेन्सियल स्टेटमेन्टमा है त। को को छ इन्ट्रेस्टेड? जस्तै फर इक्जाम्पल फाइनेन्सियल स्टेटमेन्टको एउटा सानो टपिक मैले लिएँ, cash flow statement, bank income statement र ब्यालेन्स सिट धेरैचोटि भनिसकेको थिएँ, त्यसैले मैले अहिले क्यास फ्लो स्टेटमेन्ट लिएँ है त। यो पनि हामीहरूको फाइनेन्सियल स्टेटमेन्ट नै हो, कति ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट मात्रै लिनु, क्यास फ्लो स्टेटमेन्ट नै लिएँ। The cash flow statement for example helps to compare है त, helps to compare the inflow and outflow of the cash across the two period होइन। कुनै पनि फर्ममा चाहिँ कति पैसा भित्र आयो कति पैसा बाहिर गयो भन्ने कुरा देखाउँछ। जस्तै त्यो कुराले कसलाई फरक पार्न सक्ला, कसलाई फरक पार्न सक्ला, जस्तै कुनै पनि इन्भेस्टरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो फाइनेन्सियल स्टेटमेन्ट हेर्छ, के गर्नुभन्दा अगाडि, लगानी गर्नुभन्दा अगाडि।
यो कम्पनी प्रफिटमा छ कि छैन। Investor use the financial statement to check the profitability. Company प्रफिटमा छ कि छैन भन्ने कुरा चेक गर्छ before investing in the share. त्यो कम्पनीको सेयरमा लगानी गर्नुभन्दा अगाडि उसको प्रफिट चेक गर्छ। प्रफिट केबाट आउँछ फेरि? हाम्रो फाइनेन्सियल स्टेटमेन्टबाटै आउँछ। भनेपछि इन्भेस्टरले लगानी गर्नुभन्दा अगाडि के चेक गर्छ त? फाइनेन्सियल स्टेटमेन्ट चेक गर्छ, कम्पनी राम्रो हो कि होइन भन्ने कुरा चेक गर्छ। त्यस्तै गरेर ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले पनि के गर्छ त? यो फाइनेन्सियल स्टेटमेन्ट चेक गर्छ। के गर्नुभन्दा अगाडि चाहिँ, लोन दिनुभन्दा अगाडि के यसले लोन तिर्न सक्छ त, के यो क्वालिफाई छ त, लोन तिर्न सक्ने सक्षम भएको कम्पनी हो कि यो एकदम हावातालको कम्पनी हो भनेर चेक गर्नको लागि पनि कम्पनीले के गर्छ भन्दा उसको फाइनेन्सियल स्टेटमेन्ट छ, ए यो राम्रो कम्पनी रहेछ, यसले त के गर्न सक्छ त, हामीहरूलाई ब्याज तिर्न सक्छ अथवा हाम्रो सामान चाहिँ 3 वर्षपछि 5 वर्षपछि फिर्ता गर्न सक्छ, एकदम क्रेडिट वर्दिनेस भएको कम्पनी हो, यसलाई त हामीले लोन दिनुपर्छ भन्ने कन्डिसनमा जजमेन्ट कसरी पुगाउँछ भन्दाखेरि चाहिँ यही फाइनेन्सियल स्टेटमेन्ट हेरेर पुगाउँछ। ट्याक्स अथोरिटिजहरूलाई राम्रोसँग ट्याक्स तिरेको छ कि छैन भन्ने कुराको लागि पनि हामीहरूलाई यो फाइनेन्सियल स्टेटमेन्टै आवश्यकता पर्छ होइन। Tax authorities review them, verify the accuracy of tax payment जस्ता कुरा। सप्लायर्सले चाहिँ, भेन्डरले के गर्छ भन्दाखेरि चाहिँ यसलाई उधारो दिने कि नदिने, use them to assess the credit worthiness of the firm. उधारो दिनुको लागि त त्यो लायकको पनि त हुनु पऱ्यो नि होइन, समयमा फिर्ता गर्छ कि गर्दैन हेर्नको लागि त हामीले के हेर्छौँ त? फाइनेन्सियल स्टेटमेन्ट हेर्छौँ। ए यो त राम्रो रहेछ कम्पनी, यसले त क्रेडिटमा दिँदाखेरि पनि उधारोमा सामान दिँदाखेरि पनि यसले तिर्छ भन्ने ग्यारेन्टेड जस्तो हामीलाई लाग्छ भन्ने कुरा हामीहरूले यो फाइनेन्सियल स्टेटमेन्टबाट पत्ता लगाउँछौँ। इभन त्यो छोडेर even the media and general पब्लिकले पनि के गर्छ त? फाइनेन्सियल स्टेटमेन्ट हेर्छ टु फर्म the opinion. यो कस्तो खालको कम्पनी हो, राम्रो खालको कम्पनी हो, नराम्रो खालको कम्पनी हो, ओपिनियन त बनाउँछ। मैले नबिल ब्याङ्क भने तपाईँलाई राम्रो हो कि नराम्रो, कसैले राम्रो भन्नु होला, कसैले नराम्रो भन्नु होला, तर के को बेसिसमा बोल्दै हुनुहुन्छ त? बोल्दाखेरि हामीहरूले यो फाइनेन्सियल स्टेटमेन्ट हेरेर बोल्नुपर्छ र फाइनेन्सियल स्टेटमेन्टमा राम्रो देखिन्छ भनेपछि सबैभन्दा बढी प्रफिट गर्ने ब्याङ्क, त्यो हिसाबले हामीले के भन्छौँ त? यो राम्रो कम्पनी हो भनेर भन्छौँ होइन। हामीले के गर्यौँ त? आफ्नो जेनरल ओपिनियन क्रिएट गऱ्यौँ about the firm performance and the reputation. यो थियो हाम्रो need for the financial statement अथवा importance of the financial statement. चारवटा कुरामा चाहिँ मैले तपाईँलाई बुझाउने कोसिस गरेको थिएँ। रेडी फुड भनेर आरईबाट रिपोर्टिङ, आरइडीबाट हामीहरूको डिसिजन मेकिङ, एफओबाट फोरकास्टिङ, ओटीबाट अदर्स युजर्स भनेर चारवटा कुरामा त मैले ब्रेकडाउन गरेर तपाईँलाई बुझाउन खोजेको थिएँ। त्यस्तै गरेर मैले यो भिडियोमा तिनवटा कुरा भन्छु भनेको थिएँ तपाईँहरूलाई चाहिँ। एउटा इन्ट्रोडक्सन भइहाल्यो, एउटा importance of the financial statement अथवा अर्को चाहिँ हामीको युजर्स अफ फाइनेन्सियल स्टेटमेन्ट। यो डी नम्बर पोइन्टमै कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि युजर्स अफ फाइनेन्सियल स्टेटमेन्ट भनेर छुट्टै सोध्छ, त्यति बेला पनि यही कुराहरू लेख्नु होला है त, यही कुरा लेख्नु होला, जुन भनेको छु यही कुरा लेख्नु होला। च्याप्टर 2 को पहिलो हामीहरूको चाहिँ भिडियो थियो जहाँ चाहिँ तपाईँलाई मैले चाहिँ what is financial statement र रिपोर्टिङलाई चाहिँ अलिकति डिटेलमा बुझाउने कोसिस गरेको थिएँ। यदि भिडियो मन परेको छ भने साथीभाइमा सेयर गरिदिनु होला र केही सल्लाह सुझाव छ भने फिडब्याकमा पनि हामीलाई जानकारी गराउनु होला। मैले तपाईँहरूको कमेन्ट चाहिँ हेरिरहेको हुन्छु। र यो भिडियोको अन्तिममा चाहिँ डिस्क्रिप्सनमा चाहिँ मैले स्टडी नोट मेटेरियलहरू पनि राखिदिएको छु, योसँग सम्बन्धित है स्टडी नोट मेटेरियल पनि राखिदिएको छु, त्यो पनि तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। एलोङ विथ the यो भिडियो हेर्दै तपाईँले पढ्न सक्नुहुन्छ। ल, नेक्स्ट क्लासमा चाहिँ हामीहरूले चाहिँ अर्को टपिकमा चाहिँ कुरा गर्नेछौँ। त्यतिन्जेल राम्रोसँग पढ्दै गर्नु। आजलाई यति गरौँ है त। ल।